कान्छी र मिराको झगडा हुँदाखेरि मिराले कान्छीलाई ढुङ्गो उचालेर हान्न लाग्दा दिया बचाउन गएकी थिइन्, हत्तरपत्त लात्तीले हानेर धकलिदिएकी थिइन् नि। त्यो लात्ताले हानेपछि त मिरा त यता थलै परेर लम्पसार पो परेकी रहेछिन्, टाउको साउको बाँधेर पिँढीमा लम्पसार परेर सुतेकी थिइन्। अनि गाउँका मान्छेहरू त्यहीँ वरिपरि थिए। अनि त्यसपछि त ती सेरे काकाले हेर हेर अब यसरी मान्छेको ज्यानै जाने गरी पिट्ने हो त छातीमा लात्तीले हानेर भन्दै मिरालाई बोलाएका थिए। मिरा बोल्न सकिनन्। अनि ओहो आवाजै जाने गरी हिर्काएर के गर्नु खोजेका तिनीहरूले, अब जे जे भए पनि मास्टर साहब गाउँको जान्ने बुझ्ने भनेको हजुर नै हुनुहुन्छ, अब मिरालाई हजुरले न्याय दिनु पर्यो भनेर त सेरे काकाले मिरामाथि अन्याय भयो भन्दै मिराको पक्षमा बोल्छन्। अनि मास्टर साहबले पनि मिरा नानी, ए मिरा नानी तिम्रो बोली आएकै होइन त भनेर सोद्धाखेरि मिराले अह म बोल्नै सकिनँ भने झैँ गरेर टाउको हल्लाएर मात्रै जवाफ दिन्छन्। अनि त्यसपछि त कहाँ घाँटीमा दुखेको हो भन्दै थिए। अनि यतिकैमा त बनकाइलाले अब हानेकै भएर बोली बन्द भएर साँच्चै दुखेकै हो कि अब के हो त, हस्पिटल लगेर चेक जाँच गरेपछि थाहा भइहाल्छ नि, फेरि यत्तिकै हामीले यिनीमाथि कसरी विश्वास गर्ने नि, यिनको बोली नै बन्द भएको हो भनेर, अहिले बोली बन्द भएको हो भनेर हामीले उनीहरूलाई जे पाए त्यही भन्ने, भोलि फेरि होइन रहेछ भने त उताका अर्को पक्षलाई त झ्याउ हुन्छ त भनेर रामको परिवारको सपोर्टमा बोलेका थिए। सेरे काकाले त ओए बनकाइला त किन टेढो टेढो कुरा गरेको हँ, तेरो भोलिको हुनेवाला ससुराली भनेर हो तिनीहरूको पक्षमा बोलेको भन्छन्। अनि त्यसपछि त बनकाइलाले म कसैको पक्षमा पनि बोलेको होइन काका, मलाई कसैको लिनु नि छैन कसैको दिनु पनि छैन, तर कुरो त राम्ररी गर्नु पर्यो नि भन्छन्। अनि मास्टर साहबले चाहिँ अब हामी यहाँ बसेर झगडा गरेर केही पनि हुँदैन, जानुस् तपाईँहरू रामको परिवारसँग राम्ररी कुरा गर्नुहोस्, उपचार गराइदिनुपर्छ भनेर कुरा अगाडि बढाउनुहोस् के भन्दा रहेछन्, अनि त्यसपछि अरू बाँकी कुरा गरौँला नि त भनेर मास्टर साहबले भनिसकेपछि सेरे काकाले हुन्छ अब त्यसै गरौँला भनेर ए बनकाले ल हिँडो जाउँ केटा हो भन्दै उनीहरूलाई लिएर अनि उता रामको घरतिर जान्छन्। अनि राम चाहिँ त्यहीँ बाहिरै बसिरहेका थिए। ठ्याक्कै सीता बाहिर निस्किएर कतै जान लागेकी थिइन्। अनि ओइ कता जान लागेकी बहिनी भनेर रामले सोद्धाखेरि त्यहाँ गोठमा एउटा चिज छुटेछ कि दाइ नल्याइ नहुने भयो, त्यही भएर जान लागेको भन्छन्। अनि रामले चाहिँ ल ल जा छिटो गएर आइज, खाना खाने बेला हुन लागेको छ, अनि फेरि गाउँमा शत्रु पनि बढेका छन्, कतिखेर कसले के गर्छन् भन्ने कुरा केही पनि थाहा हुँदैन पनि, त्यही भएर झट्टै आएस् भन्छन्। सीता यताबाट गएकी थिइन्, उताबाट सेरे काकाले त्यो बनकाइलो बनकाइलाका सेनामेना लिएर आइपुग्छन्। ए राम दिया खोइ भनेर सोध्छन्। अनि रामले किन होला काका के काम थियो र भनेर सोद्धाखेरि त भन्छु मैले नभन्ने होइन, पहिला दियालाई बोला, तेरो परिवारका सबै मान्छेहरूलाई बोला, अनि त्यसपछि मात्रै मैले कुरा गर्छु भन्छन्। रामले दिया दिया भनेर बोलाउँछन्। अनि दिया बाहिर आइसकेपछि चाहिँ ती सेरे काका ल दिया नानी अब उहाँ मिराको त ज्यान जालै जस्तो छ है, मिरा चाहिँ साह्रै थला परेकी छ, अब तिमीले लात्ताले हानेर उसको बोली नै बन्द भएको छ, अब के गर्ने हो त, उपचार त गर्नु पर्यो नि भनेर कुरा गर्छन्। अनि त्यसपछि दियाले मैले यस्तो होला भनेर सोचेकी पनि थिइनँ, मिरा दिदीले कान्छीलाई ठुलो ढुङ्गा उचालेर हान्न लाउनु भएको थियो, अनि कान्छीलाई बचाउनका लागि मैले लात्ताले हानेको हो, मेरो गल्ती छ, तर मैले यस्तो होला भन्ने सोचिनँ। अब त्यतिखेर मैले मिरा दिदीलाई लात्ताले हानेर नलडाएको भए त्यो ढुङ्गाले झन्डै देउरानीलाई मार्नुहुन्थ्यो भन्छन्। अनि त्यसपछि त सबैजना अचम्मै माने जस्तो गरेर हेर्छन्। अनि ल अब अरू कुरा केही पनि थाहा भएन, तर अब जसरी भए पनि उपचार त अगाडि बढाउनु पर्यो नि भन्छन्। अनि त्यसपछि त दियाले मसँग पैसा छैन भनेकी थिइन्। अनि बनकाइलाले चाहिँ अब दिया भाउजूसँग पैसा नभए पनि अब यता उता गाउँघरतिर कसैसँग पैसा छ कि खोजखाज गरेर भए पनि उपचार त गराउनु पर्यो नि त भनेका थिए। अनि त्यसपछि त फेरि सेरे काका अलि रिसाएको जस्तो गरेर होइन है बनकाइला, तँलाई अघि नैदेखि किन यो विषयमा धेरै चासो लागेको छ, तँलाई के को टाउको दुखाइ भनेका थिए। अनि राधे त रिसाउँदै गाउँ समाजको कुरा भएपछि सबैलाई टाउको दुखाइ हुनु परेन काका, तपाईँलाई चाहिँ त्यो मिराको लागि किन टाउको दुखाइ भइरहेको छ त भनिदिएका थिए। अनि चुप्पै लाग्छन्। अनि राधेले सेरे काकालाई त्यसरी अनि तपाईँ चाहिँ किन अघि सरेर आउनु भएको छ त भनेर कराइसकेपछि बनकाइलाले ल ल रामदाई धेरै टेन्सन नगर्नुहोस्, अब गाह्रो अप्ठ्यारो जे जे पर्छ अगाडि बढाउँला, परेको सहयोग मैले पनि गर्छु भनेका थिए। राम त रिसाएर तेरो त झन् मलाई अनुहार पनि हेर्न मन लागेको छैन, तैँले मलाई सहयोग गर्नुपर्छ र सानातिना कुरामा अल्झेर बस्ने खाले मान्छे होइन हामी भनेका थिए। अनि सेरे काकाले त हेरै राम विचार गर, फेरि भरे तलमाथि केही भइहाल्यो भने त जिन्दगीभर झेलखानामा गएर बस्न पर्ला नि भनिदिन्छन्। बेलैमा विचार पुरा बोलेर मात्रै हुन्छ र काम गर्नु पर्यो नि भनेर सेरे काकाले भन्दाखेरि रामले मसँग 1-2 हजार जति पैसा छ के अरे काका, अहिले त्यही लगेर उपचार गराउँदै गर्नु न भन्दाखेरि म त कसैको पनि ठेक्का लिन सक्दिनँ, बोल्यो भने यहाँ नराम्रो भइन्छ के अरे भनेर ल हिँड जाऊ केटा हो भनेर त तिनीहरूलाई लिएर जान्छन्। अनि राम दियाको नजिकै आएर भयो दिया धेरै चिन्ता नगर त भनेर सम्झाउँछन्। अनि राधेले पनि भाउजू यो तपाईँलाई मात्रै परेको कुरा होइन, यो हाम्रो परिवारलाई परेको कुरा हो, अनि फेरि तपाईँसँग जहाँ जानु परेछ भने पनि म अगाडि गएर उभिनेछु भनेर राधेले भनेका थिए। अनि दियाले अहिले जाने नजाने कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरो अहिले हामीलाई पैसा चाहिएको छ, जताबाट भए पनि पैसा जुटाउनु छ, त्यही भएर राम म एकछिन मास्टर साहबको घर गएर आउँछु है भनेर दिया गएकी थिइन्। दिया यसो उता गएपछि रामले दिया भनेर बोलाएका थिए, तर दिया फर्किँदिन्, सरासर जान्छन्। यता मिराले त नाटक पो पारेको रहेछ, पुरा सीतासँग उहाँ कुरा काटेर पो बसिरहेकी थिइन्, त्यसले मेरो छातीमा हानेकी छ, यत्तिकै त मैले त्यसलाई कहाँ छोड्छु र, अब तिनीहरूसँग त मैले मजाले बदला नलिकन त कहाँ छोड्छु र भन्छन्। अनि त्यसपछि त अब बोलाउँ भने आफ्नो परिवारको कुरो अनि आफूलाई माया गर्ने भाउजू, अब नबोलाउँ भने त्यही आमाको रगत त छ नि मेरो शरीरमा, अब त्यो भाउजूहरूलाई तलाउने कुरा गर्यो कि मेरो त सरसर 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 रगतहरू त पैँतालादेखि टाउकोसम्म पुगेर चिलाउँछ, अनि अब चिलाएपछि कनाउनै पर्यो के रे भन्छन्। अनि त्यसपछि त मिराले अनि तेरी आमा चाहिँ किन नआएकिन् त नि, झन् गाउँलेहरूलाई त्यता भुलाएको बेलामा तिनी आएको भए यहाँ सरसल्लाह गर्नुहुन्थ्यो भनेको भन्दै थिइन्। अनि सीताले चाहिँ अब आमा आउन नमिलेर मलाई पठाएकी हुन् कि, अब उता आमा छिन् यता तिमी छौ, तिमीहरू दुईजनाको समाचार आदान प्रदान गराइदिने म छँदैछु नि, के चिन्ता गरेको, अब जसरी भए पनि तिनीहरूलाई त नलाई हुन्न के भनेर कुरा गरिरहेका थिए। अनि त्यसपछि त यत्तिकैमा बाहिर सेरे काका र बनकाइलो बोलेको सुनेर मिराले त ल ल ल त्यो कपडा बाँधे भन्छन्। अनि सीताले पनि हतपत टाउकामा कपडा बाँधिदिन्छन्। अनि फेरि बिरामी जस्तो भएर बसी भ्याउँछन्। अनि सेरे काका भित्र आउँदाखेरि त ए सीता तँ पो आएकी छेस् भनेर सोध्दै थिए। अनि सीताले अँ काका अब घरकाले थाहा पायो भने मारिहाल्छन् के अरे, अब नआऊ भने आफ्नो मनले मागेन, बिचरालाई यस्तो दुःख परेको छ, त्यही भएर यसो के छ कसो छ भनेर म त सोध्न आएको भन्छन्। अनि त्यसपछि सेरे काकाले तैँले एकदमै ठिक गरिस् नानी, दुःख पर्दाखेरि नै हो छिमेकी काम लाग्ने, अब अरू बेलामा त किन आउनु पर्यो र भन्छन्। अनि ल खै नानी यस्तै हो भने त बिचरी मिराको त जिन्दगी नै गए जस्तो छ भन्छन्। अनि अझ अब मैले राम्ररी नै सम्झाएर आएको छु के अरे, अब त केही न केही गर्छन् होला नि भन्छन्। र हुन त दिया पनि त्यस्तै मान्छे होइन, अब उसलाई पनि दशा लागेको रहेछ, अब यति ठुलो घटना घट्यो भनेर कुरा गर्छन्। अनि त्यसपछि सीताले ल काका अहिले जान्छु है म, फेरि अलि बेर भयो भने घरकाले थाहा पायो भने मलाई मार्छन् के रे भन्दै मिरालाई गएँ है भनेर उनी गएकी थिइन्। अनि त्यसपछि सेरे काकाले ए मिरा नानी तिमीलाई अलिकति पनि आराम भएको छैन भनेर सोध्दै थिए। मिरा भने छैन भनेर टाउको हल्लाउँछिन्। अनि यता दिया पनि मास्टर साहबको घरमा आएर नमस्कार गरेकी थिइन्। अनि मास्टर साहबले ए दिया नानी तिमीले अस्ति मेरो घरमा काम गरेको पैसा चाहिँ त्यो कुखुराको पैसा कटाएर पनि मैले तिमीलाई अरू 1000 रुपियाँ दिनुपर्ने भयो, भरे भोलितिर दिन्छु है भनेका थिए। अनि दियाले त मास्टर साहब म तपाईँसँग त्यो 1000 मात्रै लिन होइन, बरु छ भने तपाईँसँग अलि पैसा थपेर दिनुहोस् न भन्न आएको, उहाँ मिरा दिदी आवाजै नआउने भएर बसेकी छन् अरे, अब जे भए पनि गल्ती मेरै हो, आवेगमा आएर मैले लात्ताले हानेकी थिएँ, अब उपचार गराउनु लानु पर्यो, उपचार गराउनलाई पनि अब आफूसँग पैसा छैन, 4-5 हजार नभइकन हुँदैन अरे, म तपाईँको पैसा तपाईँकै मेलामा आएर मात्रै तिर्छु भन्ने छैन, म अरूको मेलामा गएर आएर भए पनि तपाईँको पैसा जसरी भए पनि तिर्छु, बिन्ती छ मास्टर साहब मलाई यति सहयोग गरिदिनु भनेकी थिइन्। अनि मास्टर साहबले ओहो नि त मिरा नानी तिमीले त मलाई एकदमै धर्म सङ्कटमा पार्यौ त, अब छ म दिन्छु भनौँ भने आफूसँग 1 रुपियाँ छैन, अब दिन्न भनौँ भने तिमीलाई कति गाह्रो अप्ठ्यारो परेको छ भन्ने कुरा मलाई पनि थाहा छ भन्छन्। र ल अहिले तिमी घर जाऊ, हुन त अहिले मसँग छैन, दिउँसोसम्ममा जताबाट भए पनि यसो सरसापट खोजखाज गरेर भए नि तिमीलाई घरै लिएर आइदिन्छु है भन्छन्। अनि दियाले नि हुन्छ भन्छन्। मास्टर साहब आफ्नो कामतिर जान्छन्, दिया पनि आफ्नै घरतिर जान्छन्। यता फेरि रामकी आमाले रामलाई पाठ पढाउन थालिसकेकी छन्। हेर राम, मैले भनेको मान, बेलैमा तैँले बुद्धि पुरा है, कतिसम्म कि त तेरी स्वास्नी हो कति हेप्न सके कि, कहिले उहाँ आफ्नो वस्तु जति सबै अर्काको बारीमा हुल्दिने, कहिले अर्कालाई जडाम जडाम उहाँ छातीमा लात्ताले हानेर बोली नै नआउने बनाइदिने मान्छेहरू यहाँ घरमा क्षतिपूर्ति माग्न आक्वाई गरेका छन्। अनि यसरी नै जिन्दगी चल्छ। अब अहिले उहाँ ऊ सल्लाहै नगरिकन कता गाउँतिर गएको केही अत्तो पत्तो छैन। हेर बाबु, म त तेरो आमा हो, मैले कहिल्यै पनि तेरो कुभलो चिताउँदिनँ, तैँले धेरै स्वास्नीलाई टाउकामा टेकाएको छस्, त्यही भएर नै त्यसले यो सबै गरेकी हो। अब तैँले चाहिँ बेलैमा विचार पुरा, हामीले डाँडो काटे जस्तै गरेर उमेरले पनि डाँडो काट्ला अनि बल्ल फेरि पछुताएर बस्नु पर्ला नि, मैले भनेको मान, तैँले चाहिँ अब यो विषयमा बेलैमा विचार गर्नुपर्छ भनेर आमाले त उयो घुमाइ फिराइ दियालाई नै टार्गेट गरेकी छन्। कसरी हुन्छ मैले यसलाई रामको जिन्दगीबाट हटाउनु पर्यो भन्ने सोचेकी छिन् नि त, त्यही भएर नै अनेकौँ कुराहरू गर्छिन्। कान्छी पनि त्यहीँ बसेर सुनिरहेकी थिइन्। कान्छीलाई भने सासूका यस्ता कुरा चित्त बुझेकै थिएनन्, उनको अनुहारमा रिस देखिसकेको थियो। अनि यसरी उनीहरू कुरा गर्दा गर्दै दिया आएकी थिइन्। अनि रामले दिया मास्टर साहबकोमा मात्रै गएको अन्त कतै गयौ भनेर सोधेका थिए। अनि दियाले अन्त त कहाँ जानु र राम, मेरो जाने ठाउँ कहाँ छ र भनेकी थिइन्। अब उनी पैसा खोज्न जान्छु, पैसा चाहिएको छ भनेर गएकी थिइन् नि त। अनि त्यही भएर त्यसो भन्दाखेरि सासू त उहाँ रिसाएर खाम्ला झैँ गरेर अझ मेरो जाने ठाउँ कहाँ छ अरे, तँलाई जाने ठाउँ चाहियो भनेर झर्किन लागेकी थिइन्। अनि दियाले मैले त्यस्तो भन्न खोजेको होइन आमा, किन तपाईँले खालि मेरो टोकसो गरिरहनु भएको छ, म त सहँदा सहँदा मेरो जिन्दगी नै जाने बेला भइसक्यो, अझै पनि मैले कतिसम्म सहनु पर्ने हो भनेर दियाले जवाफ दिँदाखेरि राम पनि दियालाई एकहोरो भएर हेरेका थिए। अनि आमा त अब बुहारीले त्यति छोराको अगाडि भनिदिएपछि पुगेन त, ए अझ तँ मसँग मुख लाग्ने, औ मिरालाई पिटेर थला पारेको जस्तै गरेर मलाई पनि पिटेर थला पार्छु भन्ने सोचेकी छस्, यसको त थुतुनु सुतुनु मैले नच्याती त कहाँ छोड्छु र भनेर आमा चुरुक्क उठेर मिरालाई लुच्न लागेकी थिइन्। यत्तिकैमा सीता आएर आमा आमा भनेर छुटाउँछिन्। अनि यो तपाईँले के गर्नुभएको हँ, गाउँभरि त्यसै त शत्रु बढेका छन्, कसरी न्यु पाउँ मात्रै भइरहेको छ, अब झन् तपाईँहरू यहाँ बसेर लडेर अनि यो गाउँबाट नै उठीबास खेद्न खोज्नु भएको हो कि क्या हो भनेर कराएकी थिइन्। अनि सीताले त नानी मैले झगडा सुरु गरेको होइन, आमाले नै कराउन थाल्नु भएको हो भनेकी थिइन्। अनि सीताले चाहिँ मलाई थाहा छ भाउजू, तपाईँ कतिसम्मको सहन सक्ने अनि कतिसम्मको महान हुनुहुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ, यदि तपाईँ यो घरमा हुनुहुन्थेन भने म आज कहाँ हुन्थेँ थाहा छैन भनेर त उहाँ आमातिर यसो आँखा झिम्काएर कुरा मिलाए जस्तो गर्छिन्। अनि आमा पनि मुसुक्क हाँस्छिन्। आमा छोरीको उता त्यहाँ आँखा आँखाले कुरा भइसक्छ। अनि कान्छीले चाहिँ पहिलाको कुरा सम्झिन थाल्छिन्। राधे अनि त्यो बनकाइलाका सेनामेना बसेर रक्सी खाएका थिए। अनि उनीहरूले रक्सीको तालमा गफ गर्दै गर्दा राधेले चाहिँ कान्छीलाई रक्सी थप रक्सी थप भनिरहेका थिए। त्यो बोतलमा भएको रक्सी त कान्छीले खाइदिँदी रहेछिन्। अनि छैन बोतलमा रक्सी, मैले कहाँबाट थपिदिने हो भन्दाखेरि राधेले मैले त अघि आधा बोतल रक्सी राखे जस्तो लाग्थ्यो त कहाँ गयो त भनेका थिए। अनि कान्छीले त गयो होला नि आफ्नै बाबुआमालाई भेट्नको लागि, या फेरि बोतलले खाइदियो होला भनेकी थिइन्। अनि बनकाइलाले त ए बोतलको पनि मुख हुँदो रहेछ भनेर भन्छन्। अनि त्यसपछि त कान्छीलाई पनि अलिअलि लागेको हुँदो रहेछ के अरे, धेरै कुरा नगर है त, धेरै बाटो नभए एउटा जाबो कपडा लाउनु नसक्ने मान्छे पनि धेरै ठुलो कुरो गर्ने भनेर त गाली गर्न थाल्छिन्। अनि त्यसपछि त बनकाइलाले ए कुरै त्यस्तै हो कि मलाई यो जाँड लाएर चाहिँ कुरा अलि गम्भीर लागेको हो भन्छन्। अनि राधेले चाहिँ अब आगोले पोलेको घाउ आगोमै सेक्यो भने सन्चो हुन्छ भन्छन्, जाँड खाएर गरेको झगडा जाँड खाएर मिलाउनु पर्छ भन्थे, अब बोतलमा रक्सी रहेन रहेछ, अब सकियो भनेका थिए। अनि बनकाइलाले ल अब म जान्छु है भन्छन्। अनि राधेले चाहिँ अहिले जाने, एक्लै जाँदा डर लाग्दैन भनेका थिए। एक गिलास मात्रै खायो भए पो डर लाग्दैन त, अब यस्तो लाग्ने गरी खाएपछि त केहीको पनि डर लाग्दैन, बाघ अगाडि आयो भने त बाघलाई इत्रुको देख्छु, अनि त्यही पनि रक्सी खाएर तागत आएपछि त त्यस्ता जाबा मान्छे बाघ पनि टिप्दै फाल्दै टिप्दै फाल्दै भनेका थिए। कान्छीले त त्यही कुरा सम्झिन्छन् र ल अब मैले यो बुढीलाई टिप्दै फाल्दै गर्नु पर्यो भनेर कान्छी त सरक्क केही पनि नबोलिकन जान्छन्। अनि त्यसपछि सासू त रिसाएर होइन यो फेरि कहाँ गएको हो भनेको, मेरो घरको जानको त आफ्नो आफ्नै छ पारा, कोही कता कोही कता, बोलाइ साध्दैन चलाइ साध्दैका भनेर फेरि त्यही उफ्रिन थाल्छिन्। रामकी आमा र मिरा मिलेर अहिले फेरि त्यति विधि नाटक गरेका छन्। उहाँ मिराको बोली नै बन्द भयो भनेर त्यति विधि तमासा छ। बिचरा दिया उहाँ पैसा सापट माग्दै हिँडेकी छन्। कसरी हुन्छ उपचार त गराउनु पर्यो नि भन्ने मात्रै उनीहरूको सोचाइ छ। तर हेर्नुहोस् त, रामकी आमाले आफ्नै परिवार भाँड्नको लागि यति ठुलो षड्यन्त्र रच्दैछिन्। के अब राम र राधेले आफ्नी आमाको षड्यन्त्र थाहा नपाउलान् त? अनि फेरि राधे र कान्छीले त अस्ति पनि अलिकति कुरा सुनेका थिए त, के अब त्यो कुरालाई लिएर राधेले दाइसँग कुरा नगर्लान् त? के लाग्छ तपाईँलाई? अब जसरी भए पनि रामकी आमाको पर्दाफास हुनु पर्यो अनि यो मिराको चाहिँ खेल खतम गरिदिनु पर्यो भन्ने को को हुनुहुन्छ? साथै अस्ति कान्छीले मिरालाई त्यसरी पिटेको देख्दाखेरि खुसी हुने को को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् त।